गगन थापालाई मैले कम्तीमा 5-10 हजार मतले परास्त गर्नुपर्नेछ। यो मेरो लागि बहुत अफसोसपूर्ण कुरा हुने छैन।
एकछिन है सर, एकछिन है हो
यो कता किर्तिपुरको डाँडोमा गएर ल्यापटप चलाउनु के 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 भनेर बेसुरा कुरा गर्न पनि त्यही बेलादेखि थाले हो। रवि लामिछानेको लागि यो सहकारी भन्ने प्रकरण चाहिँ कालो छाया जस्तो हो कि यहाँ पनि नछोड्ने त्यहाँ पनि नछोड्ने। अब 5वटा जिल्ला अदालतमा मुद्दा, दिल भूषण पाठकले कसैको हत्या गरेको छ, कसैको टाउको काटेको छ, आतङ्ककारी हो दिल भूषण पाठक।
गराएर
धवल शमशेर र रवीन्द्र मिश्र भनेको यो संविधान परिपालन गर्छु भनेर यही संविधान अन्तर्गत भत्ता खाएर यही सिस्टममा रमाएर फेरि संविधान उल्टाउँछु भन्ने उल्फा कुरा गरेर हिँड्ने मान्छे। ए धवल शमशेर कहिलेदेखिको राजावादी? नेकपा एमालेको क्याडर होइन 54 सालसम्म। अनि हिजोसम्म ज्ञानेन्द्र शाही के भन्थे? ए तेरिका पारसज्यूलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा छ, ज्ञानेन्द्र शाहज्यूलाई पनि यस्तो छ, देशमा राजतन्त्र आउँदैन भनेर भन्थे। तेरिका कमल थापा र लिङ्गदेनले यो सिस्टम स्वीकारे होइन, गणतन्त्र अन्तर्गत भत्ता खाएको होइन, सत्तामा गएको होइन।
1000 रुपियाँ भन्नु होइन। अब रवि लामिछानेसँग संवाद गर्नको लागि समाजसेवी पुण्य गौतम हुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको फेरि पनि चर्चा चुलिएको अवस्था छ। अस्ति मात्रै आइतबार जिल्ला सरकारी वकिल कार्यालय पर्सा जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलाएको छ। झन्डै 11,56,94,000 भन्दा बढी बिगो मागदाबीसहित मुद्दा चलाएको अवस्था छ। यसअघि कहीँ सञ्चालक संस्थापक सहकारीको सदस्य होइन भनेको लामिछाने त्यहाँ चाहिँ 2078 साल साउन 18 गते चाहिँ ठ्याक्कै 1 लाख, अब 18 गते 1 लाख जम्मा गरे, सेयर सदस्यता लिए होइन, अथवा सहकारीको सदस्य भए 1 लाख सेयर हालेर त्यसको भोलिपल्टै 1.5 करोड लिएको कुराहरू पनि चर्चामा आएको छ। यी सबै घटनाक्रम हेर्दाखेरि बाँकी चारवटा जिल्लाभन्दा पर्सा जिल्लामा जुन मुद्दा अगाडि बढेको अवस्था छ, यसलाई कसरी हेर्नु पुण्य सर?
स्वाभाविक रूपमा तपाईँले प्रश्नमै धेरै तथ्यहरूको रहस्योद्घाटन गर्नुभएको छ कि रवि लामिछानेजीले सानो पाइला सहकारीमा 2078 सालमा सेयर होल्डर बन्नुभयो, सेयर सदस्य बन्नुभयो र सेयर 1 लाख रुपियाँ जम्मा गरेर सेयर सदस्य बनिसकेपछि त्यसको भोलिपल्टै उहाँले ऋणी भएर 1.5 करोड रुपियाँ त्यहाँबाट लिनुभयो र अहिले मुद्दा अभियोजन गर्दा प्रहरीले अनुसन्धान गर्यो, सिआइबीले, त्यसपछि त्यहाँ मुद्दा अभियोजन गर्दाखेरि उहाँलाई 11 करोड बिगो माग दाबी गर्यो।
हजुर, हो, 1 लाख जम्मा गरेर 1.5 करोड हो, हो,
यसको मतलब के हो भने अहिलेसम्मको मुद्दाको प्रकृतिभन्दा यो बिल्कुल भिन्न छ।
भिन्न छ। किन भिन्न छ? कसरी भिन्न छ?
किन भिन्न छ भने योभन्दा अगाडिसम्म उहाँ कुनै पनि ठाउँमा सेयर धनी बनेको अथवा सहकारीको सञ्चालक भएको र त्यो बापत ऋण लिएको आदि इत्यादि भन्ने थिएन।
सदस्य भएको
त्यहाँ अलिकति त्यो प्रक्रियामा उहाँ डुब्नु भएको रहेछ, फस्नु भएको रहेछ भनौँ न।
होइन, सहकारीको ऋण पो लिनुभयो, सदस्यता पो लिनुभयो, सञ्चालक त उहाँ होइन नि त। त्यही हिसाबले ऋण लिएर त केही फरक नपर्ला, तिर्न सक्नुहुन्छ उहाँले, यहाँ पनि जान्ने ठाउँ छ त।
अब यसलाई यसरी हेरौँ हो, त्यो बेनिफिट अफ डाउट लिन सकिन्छ कि रवि
अनि करोड 1.5 करोड तिर्न कुनै गाह्रो छ र?
अब हुन त हेर्नुहोस्, अब कानुनी कुराहरू जता व्याख्या गरे पनि हुन्छ, जता घुमाए पनि हुन्छ, कानुनको नौसिङ होइन। उहाँ ऋणीको रूपमा ऋण लिनुभयो, तर भोलिपल्टै त्यत्रो ऋण किन भनेर त्यसमा बेनिफिट अफ डाउट लिन सके, उहाँका विरोधीहरूले शङ्काको सुविधा लिन सकियो।
शङ्काको सुविधा
तर मेरो ऋण तिर्ने नियत छ, मसँग धितो पनि छ, मसँग प्रपर्टी पनि छ भनेर सायद उहाँले ल्या होला नि त। यहाँनिर के देखियो भने रवि लामिछानेको लागि यो सहकारी भन्ने प्रकरण चाहिँ कालो छाया जस्तो हो कि यहाँ पनि नछोड्ने त्यहाँ पनि नछोड्ने। अब 5वटा जिल्ला अदालतमा मुद्दा अनि पुनरावेदन गयो, त्यहाँबाट एउटा आदेश आउँछ, त्यहाँ धरौटी यहाँ धरौटी, कहाँ कहाँ धरौटी, कहाँ कहाँ फैसला, कहाँ कहाँ अभियोजन।
होइन, मुद्दाको चुङ्गुलमा चर्लुममै डुब्नु हो उहाँ। त्यसो भए
यस्तो भयो। रवि लामिछानेजी आफै पनि अहिले के सोचिरहनु भएको होला भने मेरो त पारिवारिक सूत्रबाट कुरो पनि हुन्छ, सायद म भेट्न पनि जाँदैछु उहाँलाई होइन। दिल्ली बजार आइदिए त चाँडै जान्थेँ, अब अहिले उहाँ जहाँ हुनुहुन्छ।
होइन, दिल्ली बजार आउने कुरा भइराख्दाखेरि अहिले गृहमन्त्रीको राजीनामाको अथवा संसदीय छानबिन समितिको माग जसरी राष्ट्रपालले संसदमा उठाइरहेको छ, त्यही भएर गृहमन्त्रीले रोक्नुभयो, प्रधानमन्त्री ओलीले त ल्याउन चाहनु भएको थियो भन्ने विषय समाचारहरू आइरहेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो चाहनालाई सम्मान गर्नुपर्छ, किनभने यहाँ मानवता राखिदिनुपर्छ। रवि लामिछाने भनेको कुनै तराई क्षेत्रमा जन्मिएको होइन, हामीभन्दा यो काठमाडौँभन्दा चिसो क्षेत्र
होइन, जन्मिनु त जहाँ जन्मे पनि के फरक पऱ्यो? किन भूगोलको हिसाबले तपाईँ त्यस्तो कहाँ जन्मिनु भन्ने विषय किन उठाउनु भयो?
फरक पर्छ, फरक पर्छ। होइन होइन, त्यो हुँदैन नि सर, त्यस्तो हुँदैन, विभेद होइन के।
तपाईँले विभेद गर्नु खोज्नुभयो
उहाँ जुन हावापानीमा हुर्किनु भयो नि, उहाँलाई भैरवा लुम्बिनी क्षेत्रको जलवायुले निकै ठुलो असर गर्छ।
होइन, तराईमा मान्छे जन्मिन नहुने हो र?
त्यो 12 वर्ष रामायण पढायो, सीता कसको जोइ हनुमानको भने जस्तो एउटा वेल एजुकेटेड मान्छेले यस्तो घिड्किसो हलो अड्काएर गोरु पड्काउने काम नगर्नु न। कुरा के हो भने यहाँनिर जुन जलवायुमा हुर्किनु हो नि, उहाँलाई भैरवा जस्तो लुम्बिनी प्रदेश जस्ता क्षेत्रको जलवायुले गम्भीर असर गर्छ शारीरिक रूपमा पनि। हामी रवि लामिछानेको शत्रु हो र, हाम्रो बाप बैरी हो र, यो देशको सारा सहकारी डुबाउने एक्लो रवि लामिछाने हो। अरू सबै दुधले धोएका हुन्, अरू सबै सत्यवादी युधिष्ठिर हुन्, सबै हरिश्चन्द्रले जस्तो सत्य बोलेका छन्।
होइन, यो देशमा त रवि लामिछाने नै संसारकै सबैभन्दा एक नम्बर ठग जस्तो व्यवहार भयो भन्नु न।
रवि लामिछानेले गल्ती गर्दा कारवाही गर्नु हुँदैन भनेको छैन, तर राप्रपाको त्यो कुन्नी के जाति भन्ने सांसदलाई किन पक्रिएर कारवाही गरिँदैन?
होइन, गीता बस्नेत खोइ त तपाईँहरूकै सरकार छ त, तपाईँकै पार्टीको सांसद सरकार।
अब सरकारमा म त छैन नि, म मन्त्री होइन, प्रधानमन्त्री होइन, सांसद होइन, संसदीय समितिको सभापति होइन, म न्यायाधीश होइन।
गीता बस्नेत फरार, किन फरार? अहिलेसम्म किन फरार? हेर्नुहोस् त,
फरार हेर्नुहोस्, यहाँ फरार मान्छे के हुन्छ, पार्टी अफिसमा चिया खान्छन्, मिटिङ गर्छन्। अब फरार सूचीमा हुन्छन्, फरार मान्छे ती भेटिन्छन्।
लामिछाने अलि अन्याय नै भएको हो पुण्य सर, हेर्नुहोस् त अब।
अब यस्तो हो, रवि लामिछानेजीको हकमा अदालतको, सम्मानित अदालतको केस बनेको छ। रवि लामिछानेको विषयमा अब अदालत बाहिर कुनै पनि फैसला हुन सक्दैन, आदेश आउन सक्दैन। सम्मानित अदालत न्यायमूर्तिज्यूहरूलाई म भन्न चाहन्छु, जसरी दिल भूषण पाठकको हकमा निषेधाज्ञा जारी भयो नि, अहिले तत्काल नपक्रिनु भनेर, विवेकपूर्ण फैसला वा विवेकपूर्ण आदेशद्वारा यो मुद्दालाई पब्लिक सेन्टिमेन्ट बुझेर, तथ्यहरू बुझेर, प्रमाण बुझेर उहाँले कसैको ज्यान हत्या गरेको छैन। हुन त शालिग्राम पुडासैनी भनिदिन्छन् यहाँ, त्यो आत्महत्या प्रकरण थियो। उहाँले कसैको छोरी चेली बलात्कार गरेको छैन। त उहाँले आर्थिक कारोबार गर्दाखेरि अलिकति जान्नु भएन कि नियत खराब भयो, असल थियो के हो, त्यतातिर पनि म गइनँ। यति कुरा हो, दुधको दुध पानीको पानी छुट्याइदिउँ र उहाँलाई
होइन, दिल भूषण पाठकलाई त फेरि सिआइबीले बोलायो, साइबर ब्युरोले बोलायो त।
होइन। मेरो कुरा गर्नुहुन्छ भने साइबर ब्युरोले बोलाउँछ, जानुहुन्छ होइन, हाजिर हुनुहुन्छ, अदालतले निषेधाज्ञा दिएको छ, धेरै कुरा हुँदैन त्यहाँ होइन, हाजिर हुनु त नियमित प्रक्रिया हो।
होइन, तपाईँ हाजिर हुनैपर्छ भन्नुभयो, पत्रै काट्यो। होइन, हाजिर हुने फेरि अनि अदालत उपस्थित गराएर फेरि
ए दिल भूषण पाठकले कसैको हत्या गरेको छ, कसैको टाउको काटेको छ, आतङ्ककारी हो दिल भूषण पाठक। अनि दिल भूषण पाठकले
होइन, यो सरकारले किन उहाँ विरुद्ध यस्तो मुद्दा चलाएर पक्राउ पुर्जी जारी भयो अदालतमा?
फ्रिडम अफ होला होला होला, अदालतमा उहाँले यो पुष्टि गर्नुपर्ने छ कि उहाँले बोलेका कुराहरू फ्रिडम अफ
होइन, आरजु देउबा परिवारको बारेमा बोल्नै नपाइने हो। आरजु देउबाको छोरा शेरबहादुर देउबाको छोरा जयवीर देउबाले चाहिँ हिल्टन होटलमा लगानी गरेको विषय उहाँले सार्वजनिक गर्दा त्यो सत्य हो तथ्य हो, त्यो सम्बन्धित निकायले अनुसन्धान गरेर पुष्टि गर्ने विषय होला, तर चर्चा गर्नै नपाइने, लगानी भएको कुराहरू आइरहेको छ भन्न पनि नपाइने हो
म भन्छु त्यो पनि फेरि उहाँले सुन्नु न, म तपाईँलाई भन्छु, त्यो पनि उहाँले हिल्टन होटलमा लगानी हुन सक्छ, इट मे पोसिबल भने हो, ठोकुवा गरेको छैन।
भन्नुभएको छ। पुष्टि गर्नु त भएको छैन नि, चर्चा भएको छ, सार्वजनिक भएको छ विषय भनेर यसरी उहाँले बस्ने ढङ्गले नै कुरा गर्नुभएको छ त।
हो, अब उहाँलाई अप्ठ्यारो परेको कुरा चाहिँ जनकजी सुन्नु सुन्नु सुन्नु, लिसन सुन्नु न, लिसन, उहाँलाई आपत के पर्यो भने नि, ऊ एउटा ड्राइभर रेशम भन्ने बाहिर ट्याटो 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 गरेर बोल्ने मान्छे थिए कि एकजना, जसलाई पनि मा भनेको छ, मु भनेको छ, त्यसो भनेको छ, यसो भनेको छ। अनि टिकटकमा मसँग पनि यसो गेम खेलिरहने एकजना बहिनी हुनुहुन्थ्यो। मसँग मैले एक दुईचोटि सम्झाएको पनि थिएँ, बहिनी तपाईँले असन्तुष्टि पोख्न पाउनुहुन्छ, रचनात्मक विरोध गर्न पाउनुहुन्छ होइन त्यो।
होइन, प्रधानमन्त्री विरुद्ध अहिले त बोल्नै नपाउने जस्तो देखियो पुण्य सर।
तर
तपाईँकै पार्टीको अध्यक्ष हुनुहुन्छ, हेर्नुहोस् त, ती महिलाले पनि प्रधानमन्त्री विरुद्ध के के बोल्नु भएको रहेछ।
एउटा कुरो सुन्नु न,
प्रधानमन्त्री बोल्नुहुन्छ झ्याप्प पक्राउ, यो के हो? यो
होइन होइन, बोल्न पाइन्छ, बोल्न पाइन्छ, तर साह्रै छाडा शब्द प्रयोग गर्नु हुँदैन।
स्वच्छ आलोचना गर्न पाइन्न।
स्वच्छ आलोचना गर्न पाइन्छ र त्यही कुरो भनेको। अब दिल भूषण पाठकले यो प्रमाणित गर्नु पर्ला कि जयवीर सिंह देउवाले दुबईदेखि क्यानाडासम्म लगानी फैलाएका छन्, दीपक भट्ट मार्फत उनले लगानी फैलाएका हुन्, हिल्टनमा पनि दीपकको सेयर छ, साहिल अग्रवाल छ उनको सहकार्य छ, त्यहाँ उनी सेयर होल्डर हुन्, अनि शङ्कर ग्रुप छ उनको अट्याचमेन्ट छ। यी कुराहरू उनले अदालतमा प्रमाणित गर्नु पर्ला। प्रमाणित गर्यो भने त जेल जाने पालो अर्कोको हुन्छ फेरि। त्यस कारणले गर्दा अप्रमाणित भयो भने अब उनले जरिवाना तिर्नु पर्ला, के गर्नु पर्ला आफ्नो ठाउँमा छ। तर मलाई जहाँसम्म लाग्छ फ्रिडम अफ स्पिच यस्तो वरिष्ठ पत्रकारले पनि एक दुईवटा प्राविधिक कुरा चाहिँ मिलाउनु पर्ने रहेछ।
वरिष्ठ पत्रकार भनेकालाई पनि नछाड्ने भयो यो सरकारले।
मैले त तपाईँहरू जति स्मार्ट पनि देखिनँ एउटा कुरामा उहाँलाई, मैले माफ गर्नु होला साथीहरू भन्नै पर्छ। अब हुन त केही समय अगाडि युरो डलर भारू खाने पत्रकारको एउटा लामो सूची निकाल्दा उहाँको पनि कता कता नाम मेन्सन गरेर देखाएको थिएँ। उहाँ कान्तिपुरको स्टार पत्रकार हो, उहाँ राम्रो टेलिभिजन प्रस्तुता हो।
होइन, कान्तिपुर टेलिभिजनको प्रधान सम्पादक भइसकेको मान्छे हो।
हो, अब फोटोकपी मेसिन चलाउँदा चलाउँदै घाँटी लामो गरेर आएको मान्छे होइन।
तपाईँ खालि यही राइम भन्नुहुन्छ, यही यो विषय सधैँ ल्याउनुहुन्छ, किन हान्नुहुन्छ एउटै व्यक्तिलाई?
यो मेरो सिग्नेचर स्टेटमेन्ट हो,
कसलाई हान्न खोज्नुभयो तपाईँ?
हानेको होइन कि यस्ता कैयौँ छन् नि त। एकजना मान्छेलाई भने हो र तपाईँहरू
होइन, उहाँको प्रगति देखेर तपाईँलाई के आरिस, डाहा, ईर्ष्या?
तपाईँ किन झसङ्ग हुनु पर्यो? तपाईँहरू होइन त्यो मान्छे, तपाईँहरू किन आत्तिनुहुन्छ? पढेलेखेको मान्छे त ढुक्क हुने हो, सेफ जोनमा हुनुहुन्छ।
होइन, अब दिलभूषण पाठकको वास्तवमा केही भन्नु हाम्रो आदरणीय दाजु वरिष्ठ पत्रकारहरू के भन्दै हुनुहुन्छ तपाईँ?
अब दिल भूषण पाठकजीले मेरो इन्टरभ्यू हेर्नुहुन्छ, अस्तिको पनि हेर्नु भएछ। म उहाँलाई के भन्छु भने तपाईँले कानुनी प्रक्रिया अन्तर्गत जानुभएको छ। दिल भूषण पाठकले कुनै आतङ्क फैलाएको होइन, होइन होला। बाणीमा अब कहिलेकाहीँ के हुन्छ भने सामग्री हिट होस् भनेर अलिअलि मसला घोलिन्छ। पत्रकारहरूले यहाँ मात्रै होइन, अब अलि फर्स्ट वर्ल्ड कन्ट्रीमा अलि बढी जिम्मेवार होलान्।
होइन, उहाँले प्राविधिक कमजोरी गर्नुभयो भन्ने कुरा चाहिँ के दर्ता सर्ता भएन भन्ने कुराहरू पनि त्यो भन्नु खोज्नु भयो तपाईँ?
यस्तो एउटा कुरो भनिदिउँ, यसले बेकारमा दिल भूषण पाठकलाई ब्रान्डिङ गरौँ। ल, सोसियल मिडियामा उहाँको स्पेस अलिकति साँगुरो थियो, अब फराकिलो बनाइदियो, लार्जर देन लाइफ भने जस्तो बोर्डर होराइजनमा जानुभयो।
ए चर्चा भयो भनेपछि तपाईँको भन्दा बढी चर्चा हुन थाल्यो भनेर फेरि तपाईँलाई पनि टाउको दुखाइ हो कि
अनि मेरो त अब यस्तो यस्तो म भने कस्तो मान्छे हो भने म चर्चा खोज्दै हाहाकार गरेर हिँड्दिनँ। अहिले तपाईँलाई थाहा छ कैयौँ क्यामेराहरू मैले आफ्नै मनमाफिक नचम्कियोस् भनेरै चाहेको छु, स्पेस साँगुरो पार्दै ल्याएको छु। तपाईँहरू जस्तो प्रबुद्ध महानुभावहरू भेटिनुहुन्छ।
होइन? अहिले उहाँको अहिले त जस्तो उहाँको छोरी युलियन्स स्कुल पढ्नु हुँदो रहेछ, जहाँ अर्जुन देउवाको लगानी रहेको छ, त्यहाँ उहाँले हातै मिलाउनु भएन भन्ने हिसाबले
युलियन्स स्कुलमा उनको छोरी दीक्षित भइन्, त्यहाँबाट पास आउट भइसकेपछि madam Arju as a foreign minister chief गेस्टको रूपमा जानुभयो र हात दिनुभयो, त्यो स्वाभाविक थियो। अब मैले चाहिँ के भन्छु भने हात मिलाइदियो भयो भने केही बिग्रिँदैन थियो, तर आफ्नो पितालाई त्यो अवस्थामा पुर्याउने तपाईँ हो, त्यसकारण तपाईँसँग हात मिलाउँदिनँ भनेर इग्नोर गरिन्।
त्यो स्वाभाविक कुरा हो त्यो।
डेमोक्रेसीमा
त्यसो भए त्यसलाई त्यति धेरै चर्चामा ल्याइरहनु पर्ने विषय होइन।
ignorance is the best policy भनेर हेनरी किसिन्जरले भन्नुहुन्थ्यो, त्यसलाई धेरै चर्चामा नल्याउँ। अर्को कुरो कतिले के भनेका छन् भने युलियन्स स्कुल जहाँ उनी आफै पढ्छिन्, आरजुकै लगानी भएको स्कुलमा पढेर ठुला कुरा गर्ने भनेर पनि भने। अब त्यो छोड्यौँ, तर एउटै कुरो म तपाईँलाई के भन्छु भने आज
तर यो सरकार चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रताप्रति चाहिँ निर्मम हुन थाले जस्तो देखियो होइन?
सरकार खिचडी टाइपको छ। सुन्नुहोस्, सरकारमा एउटै पार्टी छैन, हामी पनि दुधले धोएको भनेर म ग्यारेन्टी गर्दिनँ। र नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू सरकारको क्याप्टेन अफ क्याबिनेट मुखिया हुनुहुन्छ, तर यो सरकारका कुर्सीका खुट्टाहरू अनेक छन्, त्यहाँ काङ्ग्रेस पनि छ, अरू कोलिएसन पार्टनर पनि छन्। र मलाई जसो लाग्छ राजनीतिक भनेकै नाटकीय छ क्या, भोलि कुनै पनि समय रासोपा माओवादी सरकार जोइन गरेर राष्ट्रिय सरकारको स्वरूप लियो भने किन हुँदैन?
ए नयाँ गठबन्धन बन्न सक्ने सम्भावना पनि छ
Everything is possible, nothing is impossible.
होइन? Rabi लामिछानेलाई जस्तो रूपन्देही कारागारबाट काठमाडौँ केन्द्रीय कारागार दिल्ली बजार ल्याउन चाहनुको उद्देश्य पनि त्यही नयाँ समीकरणको लागि यसो संवाद सहज हुन्छ भनेर ल्याउन खोजेको भन्ने कुराहरू हुन्छ। त्यसमा कतिको सत्यता छ भन्ने
अब भइदिए के फरक पर्छ? यता सुन्नु न, यो सरकार कुनै इब्राहिम ट्राउडेले चलाएको सरकार होइन।
काङ्ग्रेसलाई विपक्षमा धकेल्दै फेरि माओवादी एमाले र राजसभाको सत्ता समीकरण बन्ने सम्भावना छ त्यसो भए
सुन्नु न, सुन्नु, the reincarnation of Thomas Sankara भनेर चिनिने इब्राहिम ट्राउडे, जसको देशको नाम हो बुर्किना फासो। थोमस सङ्करा जो 1987मा मारिएका थिए बुर्किना फासोको, उनलाई एसिया अफ्रिकन कन्टिनेन्टको नयाँ चे गुएभारा भनिन्थ्यो। बहुतै प्रतिभाशाली ओरेटर, बहुतै राम्रो मान्छे, the land of the honest man भनेर त्यो देशलाई चिनिन्छ। हो, त्यस्तो शासक पो हुनु पर्यो। ल हेर्नुहोस्, उद्योगहरूको राष्ट्रियकरण,
होइन? अहिले चाहिँ बुर्किना फासोको कुरा गर्दा अहिले जस्तो मिलिट्री जेनरल जसले अहिले सेनाले सत्ता कब्जा गर्यो त्यो 37 वर्षीय त्यो क्याप्टेनै हो होइन, उसको एकदमै राम्रो चर्चा भइरहेको छ।
जेनरल होइन क्याप्टेन, अरे बाफ्रे, त्यस्तो चाहिन्छ नि शासक भने।
त्यति मिडियाहरूलाई उनले गाली गरेका छन्, प्रोपागान्डा रचाउने मिडियाहरूलाई हो।
पर क्यापिटा इन्कम बढाए, जिडिपी बचाए, त्यो त इन्टरनेसनल मिडियाले फेक समाचार ग्लोबल शैलीमा हालेपछि उनले त्यो आलोचना गरे। सिएनएन, बीबीसी, गार्जियन सबैको आलोचना गरेका छन्। स्वाभाविक हो, अफ्रिकाको गरिबी देखाए, तर गरिबी कसको कारणले भयो त्यो प्रचार गरेनन् भनेर। अहिले हेर्नुहोस्, अरे बाफरे, देशलाई धनी बनाए, समृद्ध बनाए, विकसित बनाए, फलाना तन्त्र तिलाना तन्त्र, यो ऊ होइन।
यस्तो नेता जन्मिनु पर्यो यो देशमा नि। भ्रष्टाचार हो।
मुख्य कुरो भनेको देश बदल्न सक्ने हुटुटी भएको समाजवादी चिन्तक चाहियो। देशलाई राष्ट्रिय स्वाधीनताको पक्षमा लानु पर्यो, देश दह्रो बनाउनु पर्यो।
हेर्नुहोस्, हाम्रो सरकार भ्रष्टाचारमै दलदल, भ्रष्टाचारको दलदल, भ्रष्टाचारको दलदलमा फस्यो, बिचौलियाहरूको माफिया तस्करहरूको चङ्गुलमा फस्यो सरकार।
अरे यो ऊ नभन्नुहोस् कि म आफै पनि हेर्नुहोस्, यो देशको अभिशाप दुर्भाग्य के हो भने पुष्पलाल जस्तो महान प्रतिभाले शासन गर्ने अवसर पाउनु भएन। हो, जो छन् त्यो दरकिनार भए, जननेता मदन भण्डारीको टेस्ट भएन। अब यहाँनिर के छ भने अब ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने जस्तो नयाँ कुनै प्रतिभा आउला आशा गरौँ। तर हामी जुन स्केलमा सन्तुष्ट हुनुपर्छ नि, सुशासन, विकास, समृद्धि, भ्रष्टाचार मुक्त समाज, माफिया सिन्डिकेट तोडिने, यो कुरो चाहिँ नेपालले अहिले एकदम प्रत्यक्ष महसुस गर्न नपाएकोले हामी दुखी छौँ। आशा गर्छौँ भविष्य सधैँ यस्तो अँध्यारो हुँदैन, उज्यालो हुन्छ। अब रवि लामिछानेको कुरा गरौँ।
अब रवि लामिछानेप्रति एक डोको एक्सपेक्टेसन थियो मान्छेको, वाह रवि लामिछाने।
होइन, परसोमा मुद्दा अब कसरी अगाडि बढ अलिकति गाह्रो हुन्छ उनलाई, तपाईँलाई के लाग्छ?
अब यस्तो छ, उनले कति तगडा वकिल राख्न सक्छन् है, मलाई लाग्छ वकिलको त एउटा काफिलै छ उनीसँग।
होइन, सत्ता सङ्कट चेन्ज भयो भने त रवि पनि छुट्छ नि त, काठमाडौँ ल्याउन त्यसलाई खोजिआऊ भनेर भनिरहेको छ।
यस्तो यस्तो अब यो फेरि अदालतको मानहानि हुने के के खतरा हुन्छ कि बेकार तपाईँहरू जस्तो एउटा प्रोफेसनल पत्रकारलाई म अप्ठ्यारोमा हाल्न चाहन्न, मेरो अभिव्यक्तिको कारण तपाईँहरूलाई समस्यामा पार्न चाहन्न। क्यामेराहरू पनि असुरक्षित भएको बेला बेकार एउटा झोसपोल गरेर मुद्दा लगाइदियो भने अर्को रफू चक्कर हुन्छ। त्यो भएर सम्मानित अदालतको इज्जत र गरिमा राख्दै म के भन्न चाहन्छु भने मानवताको आधारमा, एभिडेन्सको आधारमा, तथ्यको आधारमा, प्रमाणको आधारमा, लोक रीतिथितिको आधारमा अदालतले अवश्य हेर्नेछ।
अदालतको अवहेलना त अदालतको आदेश मान्दिनौ भनेर मात्रै अवहेलना हुन्छ, तर आलोचना स्वच्छ आलोचना गर्नै नपाइने भन्ने होइन, अदालतको विषय बोल्नै नपाइने भन्ने होइन।
त्यो मात्रै होइन, यस्तो यस्तो अलिकति अलिक गाह्रो छ, अलिक गाह्रो छ, अलिक गाह्रो छ। त्यसै त्यही अभिव्यक्तिलाई अदालतले यो मेरो कन्टेम्प अफ कोर्ट हो भनिदियो भने गाह्रो छ। याद गर्नुहोस् है, नभनिन्जेल केही पनि छैन। मैले अघि भने नि त्यो टिकटकर बहिनी के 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 बोलिरहनुहुन्थ्यो, त्यो किडनीको सम्बन्धमा व्यङ्ग्य गरिरहनुहुन्थ्यो, ऊ खाने फलाना तिलाना ढिस्काना भन्नुहुन्थ्यो। उहाँका पुलिस नपुग्दासम्म उहाँ आहा भन्ने भयो। पुलिस पुगेपछि अब त्यस्तै अवस्था। ओ त्यो ड्राइभर रेशमको कुरा गरौँ, हुन त ती पात्र चर्चा गर्न लायक होइन, हाहाकार गरिरहेका हुन्थे, तथा नाम मुख छोड्ने जे पनि भन्ने। अब अहिले नेपालगञ्जबाट पक्रियो, बिचरा रोएर बसेका छन् रे ठन्डाराम। ओ दुर्गा प्रसाईजीको कुरा मलाई सोध्नुहुन्छ भने
होइन, दुर्गा प्रसाईको भिडियो खिच्ने पत्रकार प्रकाश चन्द्र दाहाल अहिले छुट्नुभयो, 5000 धरोटिया भन्ने कुरा आयो, राम्रो समाचार हो यो है।
यस्तो हो, प्रकाश चन्द्र दाहालजीले के अपराध गर्नुभएको थियो र उहाँले भिडियो खिच्नुभयो, बरु त्यो भिडियोको आधारमा दुर्गा प्रसाई विरुद्ध मुद्दा चलाउने प्रमाण पायो प्रहरीले, त्यति नै हो। अब यो हाम्रो हातमा छैन। अब सायद अदालतले पनि यो हेऱ्यो होला कि 5000 धरौटी भने न्यूनतम हो।
होइन, धवल शमशेर र अब रविन्द्र मिश्र पनि 3-3 लाख धरोटिया छोड्यो होइन, सोमबार र मङ्गलबार।
अब धवल शमशेर र रवीन्द्र मिश्रको बेग्लै कुरा हो। धवल शमशेर र रवीन्द्र मिश्र भनेको यो संविधान परिपालन गर्छु भनेर यही संविधान अन्तर्गत भत्ता खाएर यही सिस्टममा रमाएर फेरि संविधान उल्टाउँछु भन्ने उल्फा कुरा गरेर हिँड्ने मान्छे। ए धवल शमशेर कहिलेदेखिको राजावादी? नेकपा एमालेको क्याडर होइन 54 सालसम्म, मेयर होइन, 62को आन्दोलनपछि राप्रपा जोइन गरे होइन। रवीन्द्र मिश्र अस्तिसम्म विवेकशील साझा पार्टीको अध्यक्ष हुँदा के भन्थे? तपाईँले त इन्टरभ्यू हेर्नु भएको थियो, र बाजेको पालामा घिउ खाएको अहिले मेरो हात सुङ भनेर हुन्छ। अब देशमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र अकाट्य सत्य हो भनेर वक्तव्यबाजी गर्ने मान्छे होइन। अनि हिजोसम्म ज्ञानेन्द्र शाही के भन्थे? ए तेरिका पारसज्यूलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा छ, ज्ञानेन्द्र शाहज्यूलाई पनि यस्तो छ, देशमा राजतन्त्र आउँदैन भनेर भन्थे। अब दुर्गा प्रसाईको कुरै छोडौँ, गणतन्त्र अकाट्य सत्य हो, राजाको पनि विदेशमा पैसा छ, यो अब यो भूत प्रेतहरू जगाएर हुँदैन, राणा आउँछ भनेर हुन्छ, राजा आउँछ भनेर हुन्छ भनेर प्रकाश सुवेदीको पनि इन्टरभ्यू दिन्थे। यो देशमा एउटा कुरा याद गर्नुहोस्, तेरिका कमल थापा र लिङ्गदेनले यो सिस्टम स्वीकारे होइन, गणतन्त्र अन्तर्गत भत्ता खाएको होइन, सत्तामा गएको होइन।
भनेपछि 2 जिब्रे 3 जिब्रे भन्नु, 1000 जिब्रे भन्नु होइन। अब रवि लामिछानेकै पार्टीको कुरा त अहिले संसदमा रडाको मचाइरहेको छ। फेरि रवि लामिछानेले जेलबाटै कारागारबाटै के सन्देश पठाएछन् भने बरु म कारागार सर्दिनँ, तर यो गृहमन्त्री रमेश लेखकको विषयमा चाहिँ कुनै पनि हालतमा सौताबाजी नगर्नु, अब सम्झौता गरेर तपाईँहरू पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। कि छानबिन समिति बनाउनु पर्यो, कि गृहमन्त्री राजीनामा दिनु पर्यो, अथवा गृहमन्त्री राजीनामा पनि दिनु पर्यो, संसदीय छानबिन समिति बनाउनु पर्यो, अझ उच्च स्तरीय न्यायिक स्वतन्त्र छानबिन समिति बनाउनु पर्यो। अहिले संसदमा अवरोध भइरहेछ, जेठ 15 गते बजेट भाषण भयो, त्यसपछि बजेटको विषयमा सैद्धान्तिक छलफल हुन पाएको छैन, पारित हुन पाएको छैन, बजेट पारित हुन पाएको छैन, संसदमा एक ढङ्गले अवरोध भइरहेछ। राज्यसभाका सांसदहरू जेल घेराउ गरेका छन्, कहिले खुट्टा खाली खुट्टा नै अहिले त्यसपछि पलेटी कसेर बसेका छन्, कहिले ध्यान गरेर बसेका जस्तो देखिन्छ। तर तपाईँहरू काङ्ग्रेस एमाले पेलेरै उनीहरूको आवाजलाई नसुनेको चाहिँ गरेर अगाडि बढाइराख्नु भएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब यस्तो भयो, यस्तो भयो, रासोपामा म तपाईँलाई भन्दैछु सुन्नु न, रासोपामा एउटै पनि यस्ता सांसद छैनन् जसले दोस्रो कार्यकाल सांसदको रूपमा गुजारे होस्।
विपक्षीलाई पेलेर जान पाइन्छ, रासोपालाई कुनै पार्टी होइन जस्तो गरेर पेलेर जान पाइन्छ?
सबै पहिलो कार्यकालका ट्रेनी हुन्। अझ सुरु सुरुमा त हामी जस्ता संसदहरू भन्थे उनीहरू, होइन, संसद होइन सांसद हो भनेर हामीले हाहाकार गरेपछि बल्ल बुझिए।
ए
त्यस्ता सांसदहरू पनि थिए, तालिम पाउँदैछन्। तर यो विषयमा मलाई जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो राप्रपाभन्दा फार बेटर पार्टी हो भन्ने कुरा दुईटा कुराले प्रमाणित गरौँ।
हो
एउटा, राजनीतिमा सस्तो लोकप्रियता र क्षणिक लाभको लागि सिद्धान्त परित्याग गर्ने प्रवृत्ति घातक छ। लभ लेटर लेख्न राज सुवेदी, ल रविजी आन्दोलनमा आउनुहोस्, ए तरिका त्यति मात्रै हो, रवि लामिछानेलाई जेल मुक्त गरेर हामी प्रधानमन्त्री बनाउँछौँ भनेर प्रेमपत्र पठाए होइन, त्यसलाई च्याचुत पारेर रविजीकै आदेशमा डस्टबिनमा हाले।
हो, आन्दोलनमा सहभागी हुँदा नैतिक समर्थन दिने। ए ए ए भने त्यसमा अडान लिएकोमा तपाईँ त्यसो भए प्रशंसा गर्नुहुन्छ राजसभाको
भोलिको कुरा म ग्यारेन्टी दिन्न, आज हो त्यसमा अडान हो। त्यो चाहिँ लगभग बीपी कोइरालाले जस्तो सुकै आपत्तिमा पनि, मदन भण्डारीले जस्तो सुकै आपत्तिमा पनि सिद्धान्त छोड्नु भएको थिएन के हो, सिद्धान्त छोड्नु हुँदैन।
अडान छोड्नु भएन हो।
दोस्रो कुरो भनेको यो गृहमन्त्रीको राजीनामाको सवालमा म पनि के भन्छु भने यो रमेश लेखक भनेको सुन्नु न,
नैतिकता देखाउनु पर्दैन उहाँले, हिजो नैतिकता सिकाउनु भएन। रवि लामिछानेको सहकारीको विषय आउँदाखेरि हेर्नुहोस् त, गोकुल बास्कोटाले 70 करोडको अडियो प्रकरण आउने साथै नैतिक आधारमा त्यही दिन उहाँले राजीनामा दिनुभयो। रामशरण महत जो अर्थमन्त्री हुनुहुन्थ्यो उहाँले विदेशमा खाता छ भन्ने हल्ला चल्ने बित्तिकै नैतिक आधार राजीनामा। रवि लामिछाने उजुरी जाहेरी परिसक्यो, कोही राजीनामा दिएको भनेर निकै नैतिकता पाठ सिकाउनु भएको थियो आजको गृहमन्त्री रमेश लेखकले। तर आजको नैतिकताको पाठ सिक्नुपर्ने उहाँले नै देखिएको छ, अथवा नैतिकताको तिर चाहिँ उहाँतिर नै सोझिएको छ, तर खोइ नैतिकता देखाउनु भएको भन्ने प्रश्न चाहिँ उठिरहेको छ होइन।
अब
त्यसो भए राजसभाले उठाएको, संसदमा उठाएको आवाज सही छ?
यसमा यदि मैले सुनेको कुरा झुटो होइन भने, सही कुरा सुनेको छु भने गगन थापाले एक तीरले अनेक शिकार गरे।
ए
गगन थापा के चाहन्थे भने रमेश लेखकको व्यापक बदनामी होस् र शेरबहादुरको उत्तराधिकारीको रूपमा उनको बाटो नछेकुन्।
ए होइन, अनि उहाँले पनि अब अलिकति नसुनिने स्वर जस्तो गरेर फ्यासल्याङ्ग पारेर के भन्नु भने राजीनामा दिए राम्रो हुन्छ गृहमन्त्रीले भन्नु,
ए त्यो त केटाकेटी फकाए जस्तो भइगयो नि।
तर चर्को स्वर गर्नुभएको छैन नि। गगन र विश्वप्रकाश अहिले हराउन थाले संसदमा भन्ने कुराहरू आइरहेको छ।
ए तेरिका अस्ति मैले मेरो छोरालाई फकाए जस्तो भइगयो नि, निकै किचकिच गरेर बाबु पख्न पख म एउटा साँच्चीकै कार ल्याइदिन्छु भनेको थिएँ, खेलाउन कार भयो भने सन्तुष्ट हुन्छ।
ए त्यस्तै हो, फ्यासल्याङ्ग भने त्यो कमजोर अभिव्यक्ति।
त्यो त काइते तर्क र बासी कुतर्कको कुनै अर्थै छैन।
तर रवि लामिछानेको सहकारी प्रकरण उठ्दाखेरि उहाँ नै मुख्य नायिकाको रूपमा भूमिका खेल्नु भएको थियो होइन मुद्दा।
अब यता हेर्नुहोस् के हुन्छ भने अर्कालाई चोर औँला ठडाउँदा आफूपट्टि चार औँला ठडिन्छ। भले उनी राप्रपा होलान्, उनी मानव तस्करीमा जोडिएको भनेर अभियोग लागेको होला, भोलि सजाय होला। एकजना के गा मगरले हो उहाँले जर्मनीको होटलमा गगन थापाको व्यापक लगानी छ भन्नुभयो, मानहानि किन नहाले?
प्रेम गाहा मगर एनआरआई युकेको
याद गर्नु होला, शेरबहादुर देउवाको पत्नी र छोराले त कमसेकम मानहानि हाले, गगन थापाले मानहानि हाल्नुपर्छ कि पर्दैन? हो, त्यो मानहानि नहाल्नुको अर्थ मौनम सम्मति लक्षणम हो कि होइन मलाई थाहा भएन। तर एउटा कुरा पक्का छ, रवि लामिछानेतिर चोर औँला ठडाउने गगन थापा दुध नुहाएका हुन्। के उनी एकदम स्वच्छ छन्? के उनी इमान्दार छन्? के उनी देशभक्त छन्? अनि एमसिसीको पैसा ल्याएर देश बनाउँछु भन्ने गगन थापा आज कहाँ छन्? त्यो भएर मैले भन्न खोजेको यी दुवै कुनै समय इमेज च्यानलका सहयात्री हुन्, यिनीहरू कोहीभन्दा कोही कम छैन। तर रवि लामिछानेले यति छिटो छलाङ हाने कि गगन थापालाई कस्तो लाग्यो भने ओहो म त प्रधानमन्त्री हुन हिँडेको मान्छे, अब काङ्ग्रेसको भावी पार्टी सभापति, यो मान्छे आएर मेरो त स्पेसै मेटिदियो, अब संसदमा पनि उसैको कुरो सुनिन्छ, यही मान्छे हिरो हुने भयो भनेपछि उनलाई औडा भएको हो।
ए
र यो कता किर्तिपुरको डाँडोमा गएर ल्यापटप चलाउनु के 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 भनेर बेसुरा कुरा गर्न पनि त्यही बेलादेखि थाले हो। तपाईँलाई एउटा कुरा म के भन्छु भने
प्रतिस्पर्धी आयो अगाडि भन्ने हिसाबले, चुनौती थपियो भन्ने हिसाबले नै गगन
त्यस्तै लाग्छ मलाई पनि त्यस्तै लाग्छ, किनभने यो उनले टोलरेन्ट गरेनन् आफ्नो कन्स्टिट्युएन्सीमा।
त्यसरी होइन। गगन विरुद्ध तपाईँ पनि चुनाव लड्छु भन्नुभएको थियो, के छ अब तपाईँको गगन प्रतिस्पर्धी हो तपाईँको?
गगन के बादशाह हो र?
अब आगामी 84मा गगनलाई हराउनुहुन्छ तपाईँले?
होइन, गगन बादशाह हो। किन जनताले मौका दियो भने म हराइहाल्छु नि, जनताले मलाई साथ दियो भने म यो अवश्य हराउँछु।
टिकट पाउनुहुन्छ तपाईँले एमाले कि स्वतन्त्रबाट?
टिकट पाइन्छ, होइन टिकट पाउँछु, म हराउँछु।
मानव जमानत जफत हुने अवस्था आयो भने के हुन्छ?
कसरी जमाना जफत? गगन थापालाई मैले कम्तीमा 5-10 हजार मतले परास्त गर्नुपर्नेछ। यो मेरो लागि बहुत अफसोसपूर्ण कुरा हुने छैन।
ओ एकछिन है सर, एकछिन है, होल्ड गर्नुहोस् है, मेरो कार्डै सक्यो सर, यस्तो चर्काचर्की भइरहेको छ।
झाडा नबोल्नुमा मेरो एडिट हुँदैन है।
अन्यथा।